एउटा अचम्म मलाई लाग्यो त्यहाँ रोल्पामा त्यो ठाउँको मान्छेले पैसो कहाँबाट कमायो होला भन्ने कुरा।
बाबाले हिँडेको कति कमाएको कति खाएको कति बेङ लोटे कति मान्छे हुने खाने मान्छेलाई लुट्यो।
किन होइन रोल्पाको बजार तपाईँको बजार भनेर तपाईँको रोल्पामा यति यति पनि ठाउँ छैन सम्म भन्ने। रोल्पाको राजधानी
मेरो भएपछि भएन
यतिसम्म ठाउँ छैन।
भइजान्छ।
खेत धेरै ठुलो टुरी खेल भनेर यता कुना टुरी
अब तपाईँको बाँध्नु कत्रो उठाएको छ भन्नुहुन्छ भने
सामान छ र? सामान छ र? यति छ नि लानु पर्यो नि।
खोलाहरू त्यति बाँध्न उठाएर बाँध्नु त्यही ठाउँमा
यति यतिसम्म
मौरा आएछन्।
आइसको त कहाँ?
सानो घर पत्रा घरले बजार भएको ठाउँबाट पत्रा घरले गर्दा ठ्याक्कै जहाँ त ठुलो गाडी जान्छ।
लिबाङमा।
लिबाङ।
थवाङ लिबाङ भन्ने
घर भन्ने हो भने 6 तला 7 तला 6 तला 7 तला भन्दा तलतिर घरै छैन।
खै यहाँ तेरो नम्बर सेभ गर मेरा।
यो यही बसे पो उठाउने कहाँ हो र?
उठाउन नि जोइ भए पनि।
ए फोन नम्बर 10वटा फेर्छ।
हप्ता हप्ता सिम फेर्छ यसले। अब
कहाँबाट कमाएर
त्यही नि राख्न राख्नु।
सबै भालुबाट
कतै न कतै लाग्ला।
अन्त ठाउँ छ, फेरि ठाउँ छैन, व्यापार केन्द्र रहेछ। अनि त्यहाँबाट अन्त छिरिसकेपछि फेरि अङ्गटा कारो रुख पनि छैन, रुख पनि छैन। हिउँदा जानुपर्छ, यो मरुभूमि जस्तो देखिन्छ।
470
त्यो त्यहाँबाट निस्केर अन्तभित्र
है त्यहाँ त थबाङ भन्नु, थबाङमा पनि थबाङ त बहुत राम्रो छ नि।
बिजे
थबाङ त राम्रो रहेछ।
ठाउँ राम्रो
थबाङ चाहिँ
सिम त त्यो ब्लक होइन, अर्को निकाल्न पाइन्छ
बस्यो कि थबाङमा आइछ।
त्यही नम्बर निकाल्न पाइन्छ।
त सिम मेरो उही चलेछ।
यहाँदेखि भित्र जान, अर्कोदेखि निक्लिन्छस्। ए नजा नजा फेरि मलाई लाउला फेरि। मैले भने होइन है, मैले भने आएन, त्यो जे गरे गर।
बुटोल गएर के काम भयो यो जाबालाई उति छन्। माइलाई म गर्छु सबै उति छन् कि बुटोल गएर मलाई गएर मेरो नम्बर
के काम गर्नु?
विनोद कता भयो?
विनोद खै?
भन्नुहोस् के गर्नु पर्यो?
दराजमा खाऊ भन्नु थियो विनोद दाइले।
यो त होइन।
50 50।
नखोलेको खोल्ने कुरो भएन। खुल्ला होला नि त छैनन्।
कति चाहिएको? यो नोट चाहिएको?
अलि लिन।
बिलले दिनु मैले अलि दिनु अरे त्यति। अन्त दिन्न, अन्त एक लेखाएपछि
ल ल।
त्यो डोका।
तैँले फालेर राखेको केही केही होइन कि, अब चिसो छ, विविध छ नि त, केही न केही टोक्दो रहेछ जस्तो लाग्यो मलाई।
के कहाँ हो?
खोला दाइ, खोलाई।
अरे
भइदिन्छ।
अरे भाइ लामो आसन लामो।
लामो आना पर्छ क्या।
लामो आउनु पर्छ।
माने तपाईँले।
बल्ल मानिस कहिले आउनु, कहिले आउनु वास्ता छैन।
होइन, अनुगमन समितिको अध्यक्ष तपाईँहरू यहाँ यो बाटोको हालत के हो, यो के हो, यो छिटो मन्डिने मन्डिने नमन्डिने
केटाहरू तयार छन् क्या।
यहाँ कान्छो देखेर 2-3 फेर आउने।
36-012।
गाडीमा भएर होला।
तँस्यो।
गोलो गोलो गोलो।
यहाँ
बास त जाने टिटिया।
ताई।
सानो मान्छेलाई घसेल त्यो हुँदैन, ठुलो मान्छेलाई।
ल ल नाच गाडीमा जाने होस्। जान्नुहोस्। ए यहाँ आएर पो घमाउरो आएछ।
मलाई गाह्रो हुन्छ।
पुरै गाह्रो।
घमाउरो आयो।
टिचर मात्रै होइन, जे जे भने त्यसो गरेर ठोकिनै
ठोकिनै पऱ्यो नि।
अहिले हालिदिनु भएन कि आज हालिदिनु।
माटो उठाएर फाल्ने।
98 773
गए पनि हो,
35 737।
2-4 दिन बसौँ।
उहाँ मैले हानिसकेँ क्या त यो कुरा त मिसिन बिक्री छ, आज हाल्ने कुरा थियो भनेर टुङ्गाएको नि म सिधो त्यो त।
होइन, त्यो माटो कहिले फाल्ने अरे? त्यो छेउको माटो धान रोप्ने भयो फेरि माटो कहिले, छेउको माटो कहिले फाल्ने?
के अरे मैले होइन त्यो म कर्मचारी
होइन, माटो कहिले फाल्ने? माटो छेउको माटो यो बाटो यो छेउ खनेर चुना माटो खनेर छेउमा किन राखिएको अरे यो माटो गोरु गोरु पिउँछु।
गर्छु त भजाले फोन गर्दा नि भन्छन् कि कार्यान्वयन कसैले गर्दैन त्यही।
सबभन्दा समस्या त्यही भयो त भ्याइयो क्या।
हजुर तपाईँ त भनिहाल्छन् नि
फेरि देख्दाखेरि हामीले यहाँ देख्दाखेरि यहाँ देखियो कि हेर्नु, मैले आफूले भोगेको गुवागाभन्दा मुनतिर यति डेन्जर छ, बाइक त छिरिखान त्यो जिप कहिले त सर लगे तल झर्ने जस्तो छ।
बिजोग छ
मरि काटेको गर्ने वाला छैन।
ती मिस्टेक भयो त झर्ने
गर्ने वाला त्यो बाटो सबभन्दा ठुलो भने 8 मिटर कि 6 मिटरको बाटो भने क्या, पुरै पहिराले च्यापेर बाटो साटो छैन, त्यो फाल्नेवाला कोही छैन। यो झाँतै यस्तै
शीतल आउँछ।
तिम्रो कबरे के भन्छ नि, किन चाम्रिस मरिस आफ्नै रागले भन्ने जस्तै छ।
सल्लेन लाने त्यस्तो त बलको
दुगुर त के हो, नमस्कार भनेपछि।
अस्ति
फोन गर्दा त पुग्छ कि शान्ति पुग्छ।
झारखण्ड जाँदाखेरि यति त्यही भरिया किरण थियो, यो दिलराजा त खतम बना गाउँका, यहाँ आओस् त मात्रै यही खाल्टा पुर्ने भन्थ्यो। अब पुर्यो खाल्टा आएर पुर्यो कि अब दिलराजा नमस्ते भन्नु पऱ्यो पहिला भने त्यहाँबाट अब यसो यसो के गर्नुहुन्छ कि प्रकृतिले नराम्रोसँग ठगो। यो धामीगाडे बाटो हेर्नुहोस्, यो धामीगाडे बाटो त्यो किरणको जोड बल्ली होला नि सायद।
त्यही
अहिले त बाटो गाडी हिँड्दैन,
बन्द भयो।
फेरि त्यो ठाडो।